र यो ठाउँलाई चाहिँ ओगटेर समेटेर चाहिँ एउटा गीत पनि बनेको थियो, सायद सबैले सुन्दै आउनु भएको थियो होला। र सो यो पुल यति लामो पुल छ, यति लामो पुल छ, हेर्नुहोस् त, यति लामो पुल छ होइन। यो एरिया चाहिँ आफैमा एकदमै सुन्दर छ र एकदमै राम्रो पनि रहेछ क्या। एकदमै यहाँ आउँदा चाहिँ एकदमै फ्रेस पनि भयो भनौँ होइन। सो अनि मेरो दादा पनि होसिन्छ पछाडि ट्याक्क लाएर मजाले मजाले। अनि यस्तै हो। अनि आज फ्राइडे थियो र हाम्रो सटरडेको लागि चाहिँ भोलि एकदमै अर्को प्लानिङ पनि गरिरहेका छौँ। र एकदमै यस्तो बबाल एरिया छ होइन। यताको गाउँ, यताको जुन ठाउँहरू यति राम्रो छ कि होइन, एकदमै आफैमा चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ यति सुन्दर पनि छ क्या। चारैतर्फ चाहिँ हरियाली वातावरण ढकमक भएको छ र तल चाहिँ ठुलो भेरी सलल बगिरहेको छ, जुन भेरी डोल्पा जाजरकोट रुकुम भएर आएको भेरी। अहिले भेरीको किनारामा चाहिँ अहिले यो रानिघाट पुल छ र त्यही पुलमा अहिले हामी मजाले दुई भाइ छौँ र एकदमै हाम्रो आजको योजना पनि बबाल छ र बबालै हुनेवाला छ। र सो भोलि पनि अझै बबाल भिडियो आउनेछ र भोलि चाहिँ सटरडे होइन, अनि महिनाको पहिलो शनिबार पनि हो। र सो हामी चाहिँ भोलि आनन्द तरिकामा चाहिँ भोलि एकदमै यास गर्छौँ होला। र मजा हेर्नुहोस्, पछिल्लो साइडमा चाहिँ यति अर्को छ पुल, हेर्नु न, यो लामो पनि यति लामो छ होइन, यस्तो छ कि पुल, ल हेर्नुहोस् त। भनेपछि आफैमा यति सुन्दर एरियामा चाहिँ आज आउन पाउँदा एकदमै भनौँ न यति खुसी लागिरहेको छ कि। सो अनि तलको जुन भेरीको किनारामा चाहिँ यसरी बिरुवाहरू उम्रिरहेको छ, हरियाली वातावरण, आनन्द फिल के। जब जब यहाँ चाहिँ मान्छे सायद फ्रेस हुनुको लागि आउँछन् जस्तो लाग्छ मलाई। यहाँ जुन तनाव भयो भने चाहिँ यो ठाउँमा चाहिँ एकदमै आनन्द पनि हुन्छ होला। र सो सबैले त्यो गीत सुन्नु भएको छ होला, रानी घाटैमा भन्ने एउटा यो ठाउँलाई समेटेर बनाएको गीत पनि थियो एउटा, हामी सुन्दै आएको थियौँ केही समय पहिला। र सो मजा पनि आयो, सबैले हेर्नु होला है। आउँछ भिडियो, मजाले आउँछ, फेरि पनि अर्को भिडियो आउँछ। सो आनन्द पनि भयो र यहाँ चाहिँ मजाले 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 हामी दुई भाइ आज ल यात्रामा।